म अझ पनि यो भन्न चाहन्छु कि यो राष्ट्रको विभाजनलाई रोक्ने प्रयास गर्नुहोस्। म सरकारलाई आग्रह गर्न चाहन्छु, म यो समितिका सभापतिलाई अझै पनि यो चाहिँ जुन कामका लागि, जुन उद्देश्यका लागि दुई दुई वर्षसम्म कि एउटा सहमति बनोस्, एउटा नेसनल इस्युमा एउटा व्यावहारिक धरातलमा उभिएर एउटा निर्णय गर्न सकियोस् भन्ने जुन चाहिँ मानसिकताका साथ अहिलेसम्म हामी आयौँ, त्यो प्रक्रियालाई अहिले पनि अवरुद्ध नगरियोस्।
तपाई अहिले हेर्दै हुनुहुन्छ राङ्सा अनलाइन पोस्ट। 24 घण्टा ताजा समाचारको लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला। उधोगपती बिनोद चौधरीले नागरिकता संशोधन विधेयकमाथि असन्तुष्ट जनाएको छ। उनले संसदीय समितिको छलफलमाथि बोल्ने क्रममा 2 वर्षदेखिको संसदीय प्रयास आज दुर्भाग्यवश अनुत्पादनको रूपमा परिणत भएको जिकिर गरेका छन्। उनले संसदीय समितिमा अधिकांश राखिएको धारणाहरू मुलुककै धारणा हो र त्यसलाई स्पष्ट रूपमा बुझेर जानुपर्ने, अन्यथा मुलुकलाई विभाजनतर्फ जान सक्ने सङ्केत देखाएका छन्। बोल्ने क्रममा उनले नागरिकता विषय अत्यन्तै संवेदनशील र राष्ट्रियतासँग जोडिएको विषय भएको बताउनुभयो। उनले भने, एउटा नागरिकताको सर्टिफिकेटले यदि कोही मान्छे बिकाउँछ भने त्यसलाई छेक्छ भन्ने मानसिकता नै मुख्य कुरा हो र कुनै पनि छेक्ने मानसिकताले नयाँ खालको नियम ऐन कानुन बनाउँछ भने त्यसले झन बढ्ता विकृति जन्माउन सक्छ भन्ने धारणा राखेका छन्।
तर मलाई के लाग्छ भन्नुहोला भने आजको यहाँको यो दिनभरिको यहाँ कुरा सुनेपछि यो 2 वर्षसम्मको यो समितिको प्रयास आज अनफर्चुनेटली चाहिँ एउटा अनप्रोडक्टिभ दिशातर्फ गइरहेको छ। यहाँ व्यक्त भएका धारणाहरू मलाई लाग्छ कि खालि यहाँ हामी विभिन्न दलबाट आएर रिप्रेजेन्ट गर्ने हाम्रा मात्र धारणा होइन, त्यो मुलुककै धारणा हो। त्यस अर्थमा एक क्लियरली मुलुक चाहिँ नि एउटा विभाजनतर्फ यो दृष्टिकोणमा, किनकि यो अरू कुनै ऐन नियमका कुराहरू भएको भए त्यसमा भोटिङ गर्थ्यौँ, हामीले पास गर्थ्यौँ, कोही पक्षमा हुन्थ्यो कोही विपक्षमा हुन्थ्यो, खासै फरक पर्ने थिएन। यो नागरिकताको विषय यो अत्यन्त संवेदनशील विषय र यो चाहिँ राष्ट्रियतासँग पनि जोडिएको विषय हो। राष्ट्रियताको प्रश्न जहाँ गर्छौँ त्यसका विभिन्न प्रकारका उदाहरणहरू यहाँनिर आए। त्यसका साथसाथमा अर्को कोणबाट पनि विभिन्न अरू उदाहरणहरू पनि राख्न सकिन्छ। एउटा नागरिकताको सर्टिफिकेटले यदि कोही मान्छे बिकाउ छ भने त्यसलाई छेक्छ भन्ने मानसिकता नै सबभन्दा पहिला त्रुटिपूर्ण हो। र अर्को कुरो, कुनै पनि कुरालाई छेक्ने मानसिकताबाट जब कुनै हामी ऐन नियम कानुन बनाउने प्रयास गर्छौँ त्यसले झन् बढ्ता विकृति जन्माउँछ। विकृति कहीँ पनि जन्मिन सक्छ, त्यो कुनै पनि जाति धर्म क्षेत्रको व्यक्तिबाट जन्मिन सक्छ। त्यसलाई तत्काल रिड्रेसल गर्ने सम्भव चाहिँ नि प्रावधान यो चाहिँ अहिले बन्न लागेको ऐनको पहिलो प्राथमिकता हुनुपर्ने थियो, जसबारेमा यो ऐन खामोश छ, केही बोल्दैन। यदि कसैले चाहिँ नि भोलिको दिनमा 9/11 जस्तो घटना ती अमेरिकामा जन्मेर अमेरिकन नागरिकहरूले अरू कसैको चौमा बसेर त्यत्रो ठुलो विध्वंस गरे, जन्मेकै दिनमा उनीहरू अराष्ट्रिय तत्त्व थिएनन्। मानिसमा परिवर्तन आउन सक्छ, मानिसको मानसिकतामा परिवर्तन आउँछ। त्यो खालि विदेशबाट विदेशी बुहारीको रूपमा फर्किँदैमा मात्रै परिवर्तन आउँछ भन्ने पनि होइन, वा नेपाली छोरी नेपालभन्दा बाहिर गइकन उसमा चेन्ज आउन सक्दैन भन्ने कुरा पनि होइन। त म अझ पनि आग्रह गर्न चाहन्छु, अफकोर्स म चाहिँ नेपाली कङ्ग्रेसका तर्फबाट यहाँ हाम्रा जति कुरा आएको छ, पार्टीको दलले एउटा धारणा बनाएको छ, त्यो दलले बनाएको धारणाको पूर्ण समर्थन गर्दै म अझ पनि यो भन्न चाहन्छु कि यो राष्ट्रको विभाजनलाई रोक्ने प्रयास गर्नुहोस्। म सरकारलाई आग्रह गर्न चाहन्छु, म यो समितिका सभापतिलाई अझै पनि यो चाहिँ जुन कामका लागि, जुन उद्देश्यका लागि दुई दुई वर्षसम्म कि एउटा सहमति बनोस्, एउटा नेसनल इस्युमा एउटा व्यावहारिक धरातलमा उभिएर एउटा निर्णय गर्न सकियोस् भन्ने जुन चाहिँ मानसिकताका साथ अहिलेसम्म हामी आयौँ, त्यो प्रक्रियालाई अहिले पनि अवरुद्ध नगरियोस्, त्यसलाई अझ पनि अगाडि बढाइयोस् भन्ने मेरो आग्रह छ। धन्यवाद।
तपाई अहिले हेर्दै हुनुहुन्छ राङ्सा अनलाइन पोस्ट। 24 घण्टा ताजा समाचारको लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
त्यसपछिबाट आएर विधेयक अधिवेशनमा पनि हामीले यसलाई अगाडि बढाउन खोज्यौँ, तर अब विश्व कोरोनाको विश्व महामारीको कारणले गर्दाखेरि सम्भव भएन, त्यो आफ्नै ठाउँमा रह्यो, त्यो कसैलाई दोष दिएर हुने कुराहरू भएन। 25 जना भन्दा बढी हामी नबस्ने भनेर चलिरहेकै बैठकलाई स्थगित हामी आफैले गरेका हौँ, चल्दा चल्दैको बैठकलाई नै। र अहिले आएर यसलाई चाहिँ अगाडि बढाउँ, कमसे कम पनि हामीले यी सहमति जुटाउँ, भएन भने पनि यसलाई हाउसमा लगेपछि एक प्रकारको सहमति जुटाउँ भनेर सबै मान्य सदस्यहरूको, सबैजसो मान्य सदस्यहरूको राय सल्लाह अनुसार हामीले यही असार 2 गते बैठक राखेका हौँ। असार 2 गतेको बैठकमा पनि मान्य सदस्यहरूले समय मागेर मैले धेरै आग्रह गरेका थिएँ, यो हाउस धेरै लामो चल्दैन, अगाडि जाँदैन, सबै प्रक्रिया पुरा गर्नको लागि समय लाग्छ, त्यसकारणले धेरै छलफल बहस गरौँ, कहाँ कहाँ के के नमिलेको हो बरु त्यो मिलाउँ भनेर मैले आग्रह गरेकै हो मान्य सदस्यहरूलाई। यही नै हामीले नै खोजौँ, किन कानुन बनाउने हामी नै हौँ भन्ने हिसाबले धेरै खोज चाहिँ आग्रह गरेँ। फेरि पनि मान्य सदस्यहरूको आग्रहलाई मानेर, किनभने अब यो त मान्य सदस्यहरूकै सार्वभौम अधिकारकै विषय रह्यो, त्यस कारणले 3 गते राख्यो। त्यो बेलामा अब 2 गते मान्य सदस्यहरूले के के बोल्नु भएको थियो आफैले मम गर्दाखेरि भइ नै हाल्छ, होइन, हामी आफैले सम्झँदाखेरि पुगि नै हाल्छ भन्ने लाग्छ। र 3 गते 2 गते भन्नुभएको कुरो जे जे भए पनि हामी सकारात्मक ढङ्गले सिङ्गो राष्ट्र एक ढिक्का भएको बेलामा यसलाई पनि एउटा राष्ट्रियताको सवालसँग जोडिएको विषय भएको कारणले सहमतिमा जाउँ, एक दिनको समय ले केही फरक पार्दैन भनेपछि 3 गते जे आउँछ 3 गते नै अगाडि बढाउँ भन्ने हिसाबले कुरा हामीले गरेकै हो, मान्य सदस्यले भन्नुभएकै हो। फेरि 3 गतेको बैठकमा आएर थप समय माग्नुभयो, आज किन मन्त्रीलाई समय पहिला दिएन भन्ने विषयमा अब यो सार्वभौम मिनी संसद भए पनि मान्य हाम्रो चाहिँ यो सार्वभौम एउटा इकाइ हो, त्यस कारणले गर्दाखेरि मान्य सदस्यहरूले पनि समय माग्नु भएको र मन्त्रीज्यूले पनि समय माग्नु भएको कारणले गर्दाखेरि पहिला मान्य सदस्यहरूलाई नै समय दिउँ, त्यसपछि मन्त्रीज्यूलाई दिउँ भन्ने हिसाबबाट मान्य सदस्यहरूलाई दिइएको हो। मैले यति आग्रह गरेँ, हैन, यति निवेदन गरेँ। र अब दिनको हिसाबको कुरा गर्दाखेरि 3 गतेको कुरा हो, मैले दिनै तोकेर भनेको थिएँ, आइतबार चाहिँ यसलाई हामीले निर्णय गर्नुपर्छ भनेर भनेको थिएँ मान्य सदस्यहरू। आइतबार भनेको सायद आजै होला, हैन। अनि दिन भनौँ भनेपछि 5 दिनभित्र भनेको थिएँ, आज 5 दिन हुँदैछ। 5 दिनभित्र भनेको त हिजोसम्म गरिसक्नुपर्ने होला है, आज 4 दिन होइन 5 दिन हो, 3 गते हो, दिनै गनौँ, औँला भाँचेरै गन्दा नि फरक पर्दैन। मैले त्यस कारणले गर्दाखेरि अब मान्य सदस्यहरूको प्रतिनिधिमूलक राय सुनौला भनेको उपस्थित सबैको नै राय सुनियो र सहमतिकै लागि पनि अब कतिपय मान्य सदस्यहरूले आग्रह गरिराख्नु भएको छ। मलाई आशा विश्वास के छ भने चाहिँ यो सहमतिमै टुङ्गिन्छ भन्ने छ। र यो समय मान्य सदस्यहरूले मात्र होइन, सरकारको तर्फबाट मन्त्रीज्यूले पनि माग्नु भएको कारणले गर्दाखेरि अब मन्त्रीज्यूलाई आफ्नो धारणा राख्नको लागि म समय उपलब्ध गराउँछु।
कतिपय माननीयज्यूहरूले सरकारको धारणा अलि स्पष्ट आओस् यो नागरिकताको सन्दर्भमा भन्ने जिज्ञासाहरू राख्नुभएको हुनाले त्यसलाई स्पष्ट गर्नको निम्ति मैले समय माग गरेको थिएँ। मलाई लाग्छ यहाँ मैले धेरै कुराहरू राख्नुपर्ने जस्तो लाग्दैन चाहिँ। र छोटोमा मैले भन्दाखेरि जो मैले अहिले समय मागेँ, यो समितिले संसदले चाहिँ यो नागरिकता विधेयक कहिलेसम्म चाहिँ यसलाई पारित गर्ने हो चाहिँ, कहिलेसम्म तपाईँहरूले चाहिँ आफ्नो चाहिँ स्थिति चाहिँ स्पष्ट गर्ने हो चाहिँ भन्ने कुरा चाहिँ तपाईँहरूबाट नै स्पष्ट होस् भन्ने जिज्ञासा सरकारको तर्फबाट चाहिँ राख्नको लागि मैले समय मागेको हुँ। निश्चय पनि यो नागरिकता विधेयक सम्बन्धमा हाम्रो 2 वर्षदेखि झन्डै अब छलफल चलिरहेको छ। सरकारले आफ्नो भूमिका विधेयक ल्याउने सरकारको जिम्मेवारी थियो र सरकारले त्यो जिम्मेवारी पुरा गर्यो र जो विधेयक आएको छ, प्रस्तावित विधेयक चाहिँ सरकारको धारणा त्यही हो चाहिँ, त्यसमा नै स्पष्ट छ भन्ने मलाई लाग्छ चाहिँ। यो पटक पटक यो कुरा उठेको थियो सरकारको धारणा के भन्ने कुरामा, स्वयं यो विधेयक नै सरकारको धारणा हो नि त र सरकारले त्यो जिम्मेवारी पुरा गरेछ। अब चाहिँ यो नागरिकता विधेयक रूपी बल चाहिँ अब समिति व्यवस्थापिका संसदको कोर्टमा आइपुगेको छ। अब चाहिँ यो विधेयकलाई चाहिँ यो प्रस्तावलाई चाहिँ पारित गर्ने, यो विधेयकलाई चाहिँ सच्याउने, परिमार्जन गर्ने, संशोधन गर्ने जिम्मेवारी चाहिँ अब संसद र माननीयजीहरूको काँधमा आएको छ। किनभने यो ऐन निर्माता सरकार होइन चाहिँ, कार्यपालिका चाहिँ ऐन कानुन निर्माता होइन, त्यो व्यवस्थापिका संसद नै चाहिँ ऐन निर्माता, विधि निर्माताहरू उनीहरू हुन्छ। त्यस कारणले त्यो जिम्मेवारी त तपाईँहरूको हो चाहिँ, तपाईँहरूले त्यो जिम्मेवारीबारे आफ्नो चाहिँ स्थिति स्पष्ट गर्नु पर्यो। यत्रो 2 वर्षसम्म तपाईँहरूले आफ्नो स्थिति चाहिँ स्पष्ट गर्न सक्नु भएको छैन चाहिँ। अब सरकारको भूमिका त अब सहयोगी र एउटा सहजकर्ताको रूपमा नै अहिले चाहिँ छ अहिले, र त्यो भूमिका हामीले गरिरहेका छौँ। र यहाँ अस्ति पनि कुरा भयो चाहिँ कि यसलाई सहमतिसम्म पुर्याउनको निम्ति सरकारले अलिकता सहजीकरण गरोस् भन्ने हामीले त्यो भूमिका गऱ्यौँ। किन अहिलेको व्यवस्था दलीय व्यवस्था हो, दलहरूले चाहिँ जनताको प्रतिनिधित्व गर्छन् चाहिँ। अहिलेको जो व्यवस्थाका संसदमा चाहिँ जनताका प्रतिनिधिहरू छन् र जनताले नै चाहिँ यो विधि निर्माण गर्ने हो चाहिँ, ऐन निर्माण गर्ने हो चाहिँ, र दलहरूले नै गर्ने चाहिँ। यो बिचमा चाहिँ सरकारको तर्फबाट हामीले सहजीकरण गर्ने कोसिस गरेको चाहिँ र दलहरू चाहिँ बसेर चाहिँ यो विधेयकलाई, यो चाहिँ नागरिकता सम्बन्धी चाहिँ मुद्दालाई चाहिँ एउटा टुङ्गोमा पुर्यायोस् भन्ने चाहिँ दलहरूको बिचमा चाहिँ सरकारले सहजीकरण गरेकै हो चाहिँ। तर यो बिचमा सहजीकरण गर्दाखेरि चाहिँ एउटा सहमतिमा पुग्न सकेन चाहिँ। र आज चाहिँ हामी यो त्यस कारणले यसलाई छिटो टुङ्ग्याओस् भन्ने जनताको पनि माग हो चाहिँ, हामी सबैको हो चाहिँ। त्यस कारणले चाहिँ हाम्रो चाहिँ सरकारको तर्फबाट भन्दाखेरि यसलाई छिटोभन्दा छिटो टुङ्ग्यायोस् चाहिँ, किन यसले चाहिँ थुप्रै लाखौँ चाहिँ हाम्रा नागरिकहरूको चाहिँ जीवनमा यसले असर गरिरहेको छ, उनीहरूको चाहिँ भविष्यमा चाहिँ यसले असर गरिरहेको छ। त्यस कारणले यो नागरिकता विधेयकलाई छिटोभन्दा छिटो चाहिँ यो अहिलेको चाहिँ चालु सदनबाट नै चाहिँ पारित गरियोस् भन्ने सरकारको चाहना हो चाहिँ, र त्यसमा चाहिँ सरकारले सहयोग गरिरहेकै छ भन्ने लाग्छ। यो नागरिकताको यो विधेयक कति चाहिँ महत्त्वपूर्ण हो भन्ने बारेमा सायद हाम्रो धेरै चर्चा भइसकेको छ। सबै ऐनहरू महत्त्वपूर्ण नै हुन्छन्, तर यो नागरिकता ऐन चाहिँ सर्वाधिक महत्त्वपूर्ण हो भन्ने कुरामा पनि, यो अति संवेदनशील विषय हो भन्ने कुरामा पनि हामीमा कुनै मतभेद छैन चाहिँ, हामी त्यसमा एउटै ठाउँमा छौँ भन्ने लाग्छ चाहिँ। नागरिकता त्यो जनताको चाहिँ त्यसको अस्तित्व, उसको पहिचान, उसको प्रगतिसित चाहिँ, उसको समृद्धिसित चाहिँ अभिन्न रूपमा जोडिएको छ। हामीले चाहिँ नागरिकता यदि जनतालाई नदिने हो चाहिँ, नागरिकहरूलाई त्यो नदिने हो भने उनीहरूको पहिचान, उनीहरूको अस्तित्वमा नै एउटा प्रश्न उठ्छ चाहिँ, उनीहरूको प्रगतिमा नै एउटा चाहिँ अस्तित्व उठ्छ, प्रश्न उठ्छ चाहिँ। अङ्गीकृत नागरिकता चाहिँ यो नागरिकहरूको व्यक्तिको चाहिँ अस्तित्व, पहिचान र प्रगतिसित भन्दा पनि यो राष्ट्रको अस्तित्वसित जोडिएको प्रश्न हो चाहिँ। त्यस कारणले पनि यो अति संवेदनशील, अति महत्त्वपूर्ण राष्ट्रको सुरक्षासित जोडिएको प्रश्न हो चाहिँ, राष्ट्रको प्रगतिसित जोडिएको प्रश्न हो। त्यस कारणले यति समय किन लाग्यो त? हामी यो लामो समयसम्म चाहिँ यो अङ्गीकृत नागरिकता, विशेष गरेर चाहिँ एउटा आम चाहिँ नागरिकता भन्दा पनि अङ्गीकृत नागरिकता हाम्रो लामो समयदेखि चाहिँ छलफल चल्दै आएको छ, योभन्दा अगाडिदेखि चाहिँ दशकौँदेखि चाहिँ यसमा छलफल चल्दै आएको छ र चाहिँ यो समस्यालाई चाहिँ हामीले चाहिँ आधारभूत रूपमा अझ पनि हल गर्न सकिरहेका छैनौँ चाहिँ। यहाँ माननीयज्यूहरूले प्रश्न उठाउनु भयो चाहिँ कि यो अङ्गीकृत नागरिकतालाई चाहिँ हामीले समाधान गर्दाखेरि यसरी गर्नु पर्यो, त्यसले एउटा राष्ट्रिय एकता कायम होस्, सुदृढ होस् भन्ने ढङ्गले हुनु पर्यो। अहिले जुन ढङ्गको प्रस्ताव आएको छ, जसरी आएको छ, त्यसले चाहिँ राष्ट्रिय चाहिँ एकतालाई खलबल्याउने हो कि यसले एउटा साम्प्रदायिक चाहिँ सद्भावलाई चाहिँ खलबलाउने हो कि, यसको जिम्मेवारी कसले लिने भन्ने अलि गम्भीर प्रश्न पनि यहाँ माननीयज्यूहरूले उठाउनु भयो चाहिँ। त्यस कारणले यहाँ एउटा राष्ट्रघातको प्रश्नहरू पनि उठाउनु भयो, राष्ट्रवाद र राष्ट्रघातको चाहिँ निश्चय पनि यी प्रश्नहरू, यी पीडाहरू चाहिँ जायज छन् भन्ने मलाई लाग्छ चाहिँ। त्यस कारणले यसमा तैपनि हामीले यो समस्यालाई हल गर्नुपर्छ र चाहिँ हल गर्ने चाहिँ संयन्त्र र जिम्मेवारी भनेको त्यो सदनलाई हो, व्यवस्थापिकालाई नै हो चाहिँ, त्यो सरकारको जिम्मेवारी होइन। सरकारको जिम्मेवारी भनेको एउटा सहयोगी मात्रै हो चाहिँ त्यहाँ अहिले त्यो भूमिका। त्यस कारणले मेरो अनुरोध के छ सरकारको तर्फबाट भने चाहिँ यो सदनले, यो समितिले चाहिँ यो नागरिकता विधेयकलाई चाहिँ छिटोभन्दा छिटो चाहिँ टुङ्ग्याओस् चाहिँ। यो चाहिँ जनताको चाहना पनि हो चाहिँ। त्यस कारणले चाहिँ यहाँ जो प्रश्न राख्नुभयो यहाँ माननीयज्यूहरूले चाहिँ सरकारले आफ्नो स्थिति चाहिँ स्पष्ट गरोस्, के हो त यो बारेमा भन्दाखेरि मलाई लाग्छ हामीले आफ्नो स्थिति चाहिँ स्पष्ट गरिसकेका छौँ।
अब स्थिति स्पष्ट गर्ने जिम्मेवारी त यो समितिको हो चाहिँ, यो सदनको हो चाहिँ, यसले किन गर्न सकिरहेको छैन भन्ने प्रश्न, उल्टो प्रश्न चाहिँ हाम्रो हो भन्ने मलाई लाग्छ चाहिँ। त्यसकारणले मैले चाहिँ यहाँ अरू धेरै कुराहरू भन्ने भन्दा पनि अहिले जो यहाँ सचिवालयले जो प्रस्ताव ल्याएको छ यसमा चाहिँ अब गम्भीर छलफल होस् हैन, र सकेसम्म यसलाई अझ पनि सहमतिमा पुर्याउने हाम्रो प्रयास जारी होस्। यसमा सरकारको तर्फबाट पूर्ण सहयोग नै हुन्छ। त्यसकारणले यसलाई अब ढिला गर्न हुन्न र यही सत्रबाट नै यसलाई पारित गर्नुपर्छ भन्ने चाहिँ हाम्रो धारणा हो। अब यही स्पष्ट गर्दै म आफ्नो कुरो टुङ्ग्याउँछु।